केही समय अघि हामीले वन कार्यालय लमजुङका प्रमुख वन अधिकृत दुर्गा बहादुर कार्कीले अनियमितता गरेको भनी त्यसै कार्यालयका कार्यरत सूचना अधिकृत काशीराज पण्डितले लगाएको आरोपका आधारमा रिपोर्ट पनि प्रसारण गर्यौं। सूचना अधिकृतको भनाई जति आधिकारिक अरू के हुन सक्ला र? तर जब मानिस आफ्नो पदको दुरुपयोग गरेर राष्ट्रिय टेलिभिजनलाई नै गुमराहमा राख्न खोज्छ, त्यसपछि धेरै चिज बाँकी रहँदैनन्। हामीले पटक पटक सूचना अधिकृत काशीराज पण्डितलाई आफ्ना आरोपहरू प्रमाणित गर्न भन्यौं। त्यति मात्र होइन, वन विभागका महानिर्देशकले समेत उक्त विषयमा छानबिन गरे, तर सूचना अधिकृतले न हामीलाई न वन विभागलाई आरोपहरू प्रमाणित गर्न सके। 19 वर्षदेखि लमजुङ वन कार्यालयमा बसेका सूचना अधिकृतको पावरको रहस्य के हो? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
लमजुङस्थीत जिल्ला वन कार्यालयमा भएको भ्रष्टाचार काण्डमा जो चोर उसकै ठुलो चोर भने जस्तै भएको छ। कुनै पनि कार्यालयको सूचनाको लागि सूचना अधिकारी नै आधिकारिक व्यक्ति हो। यही आधिकारिकताको दुरुपयोग गर्दै जिल्ला वन कार्यालय लमजुङका सूचना अधिकारी काशीराज पण्डितले कार्यालय प्रमुख दुर्गा बहादुर कार्कीले कार्यालयमा लुट मचाएको सूचना दिएका थिए। हामीले यो विषयमा रिपोर्टिङ गरेपछि वन विभागले जिल्ला वन कार्यालय लमजुङको भ्रष्टाचारको विषयमा छानबिन थाल्यो। खासमा कुरा के रहेछ भने सूचना अधिकारीले आरोप लगाए जस्तो कार्यालय प्रमुखको भूमिका नदेखिएपछि उल्टै गलत आरोपसहितको सूचना सञ्चार माध्यमलाई दिने सूचना अधिकारी अनुसन्धानको घेरामा तानिएका छन्। वन विभागका महानिर्देशक कृष्ण प्रसाद आचार्यका अनुसार अहिले सूचना अधिकारी काशीराज पण्डितलाई विभागमा हाजिर गराइएको छ। कार्यालय प्रमुख कार्कीको विषयमा छानबिन सकिएको र सूचना अधिकारी पण्डितमाथि छानबिन जारी रहेको छ। विभागका अधिकारीका अनुसार सूचना अधिकारी पण्डित लामो समयदेखि लमजुङमा बस्दै आएका छन्। सूचना अधिकारी पण्डित नेपाली कांग्रेस निकट ट्रेड युनियनसँग आबद्ध रही जिल्लामा कर्मचारीभित्र राजनीति गर्दै आएका छन्।
आदरणीय दर्शक महानुभावहरू, यो विषयमा हामीले फलोअप, यो विषयमा कुराकानी गर्नको निमित्त हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ काशीराजजीलाई। उहाँले फोन उठाइरहनु भएको छैन। हामीले दिनभर यसबारे यहाँलाई जानकारी गराएका छौँ। हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आफ्ना आरोपहरू पुष्टि गर्नका निमित्त हामीले धेरै हप्तादेखि उहाँलाई जानकारी गराएका छौँ र आरोप लगाएर जसरी 19 वर्षदेखि तपाईँ त्यहाँ उपस्थित रहनु भएको छ र यहाँले अन्य धेरै आरोपहरू अथवा अन्य धेरै त्यहाँस्थित कर्मचारीहरूले जसरी तपाईँले जानकारी गराउनु भएको थियो त्यसलाई प्रमाणित गर्न सकिरहनु भएको छैन, कृपया प्रमाणित गर्नुहोला भनेर बारम्बार तपाईँलाई हामीले जानकारी गराएका छौँ, जानकारी गराउनु भएको छैन। तर यस विषयलाई रिपोर्ट गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट, लमजुङका टिभी जर्नलिस्ट छवि बगालेलाई अहिले हामीले सम्पर्क गरेका छौँ। यसलाई फलोअप गरिरहनुभएका छवि बगाले, म स्वागत गर्न चाहन्छु। छवि बगाले, स्वागत छ तपाईँलाई।
हजुर दाइ, हजुर।
यो विषयमा तपाईँले रिपोर्टिङ गरिरहनु भएको थियो र तपाईँसँग सूचना अधिकारीले भनेका थिए, आरोप लगाएका थिए वन अधिकृतले यो विषयमा भ्रष्टाचार गरेका छन् भनेर गरेका थिए। ती कुनै पनि भ्रष्टाचार प्रमाणित हुन सकेको छैन। तपाईँले कुरा गर्नुभयो कि गर्नु भएन उहाँलाई यसबारेमा?
मैले उहाँलाई पटक पटक आज 3-4 पटकसम्म मैले कार्यालयमा आएर पनि म उहाँलाई जानकारी गराएँ र उहाँ चाहिँ बेलुका आउने कुरा थियो, तर उहाँले चाहिँ अहिले चाहिँ आउनु भएन भन्ने खबर पाएँ।
हजुर
मलाई धेरै दुःख लाग्यो।
हजुर
उहाँले चाहिँ मलाई वचन दिनुभएको थियो कि म सबै कुरा चाहिँ म लाइभमा कुरा गर्छु भनेर भन्नुभएको थियो, तर उहाँ आउनु भएन।
हजुर। अनि यो रिपोर्ट तपाईँले तयार गर्दाखेरि जुन आरोप लागेको थियो, तपाईँले यो आरोपलाई पुष्टि गर्नुहोस् भनेर तपाईँले भन्नु भएन?
मैले उहाँलाई पटक पटक भनेको थिएँ, उहाँले भोलिपल्ट नै मैले त्यो रिपोर्ट पठाइसके पछाडि टेलिभिजनमा प्रसारण भयो र भइसके पछाडि उहाँलाई मैले पटक पटक चाहिँ भनेपछि उहाँले भोलि दिन्छु पर्सि दिन्छु भन्नुभयो र उहाँलाई चाहिँ पछि मैले चाहिँ उहाँका बारेमा धेरै चाहिँ मैले हेरेर जाँदाखेरि उहाँहरूले चाहिँ अलिकति चाहिँ फसाउन लागेको जस्तो चाहिँ व्यक्तिगत टकरावका कारणले गर्दाखेरि चाहिँ यस्तो समस्या उत्पन्न आएको भन्ने चाहिँ मैले निष्कर्ष पाएँ।
अब तपाईँले यो रिपोर्ट बनाइरहँदा यदि मानिसले व्यक्तिगत आफ्ना दुश्मनीहरू साध्नका निमित्त मिडियाको प्रयोग, पत्रकारहरूको प्रयोग गरिरहेको छ भन्ने कुराको तपाईँले त्यो निर्क्योल गर्न सक्नु भएन?
उहाँले मलाई पटक पटक चाहिँ यो समाचार के अरे जिल्ला वन कार्यालय लमजुङमा यस्तो खालको समस्या आयो भनेर भनेपछि मैले चाहिँ रिपोर्टिङ गर्न लागेको गएँ र चाहिँ हाकिम साहबलाई पनि मैले चाहिँ सम्पर्क गर्दा फोन लागेन र चाहिँ मैले चाहिँ केही स्थानीयहरूसँग पनि त्यस्तो खालको बाइट आयो, बाइक कुराकानी आएपछि मैले रिपोर्ट तयार पारेर पठाएँ र उहाँले के भन्नुभयो भने मसँग प्रशस्त प्रमाणहरू छन्, यो प्रमाण चाहिँ जुटाउने मेरो जिम्मा हो भनेर भनेपछि मैले यो रिपोर्ट तयार गरेँ, तर उहाँहरूले चाहिँ गलत काम गर्नुभयो।
भनेपछि तपाईँले जुन रिपोर्ट बनाउनु भयो त्यो रिपोर्ट गलत भयो भनेपछि यो गलत रिपोर्टमा तपाईँ पनि सहभागी हुनुभयो नि छवि।
मैले उहाँको चाहिँ अब सूचना अधिकारीलाई मैले विश्वास गर्ने हो। अब कार्यालयको सूचना अधिकारीले नै यस्तो गलत चाहिँ मेसेज दिन्छ भने अब उहाँलाई कसरी विश्वास गर्ने हामीले?
त्यसपछि यसलाई निरन्तर फलो गर्न जरुरी थियो, त्यसपछि उहाँका भनाइहरू राख्न जरुरी थियो, अन्य प्रमाणहरू जुन हुन जरुरी हुन्छ। र यहाँलाई जानकारी पनि गराउन चाहन्छु, विभिन्न स्थानमा स्थानीय पत्रकार साथीहरूलाई नै एकदमै प्रभावमा पार्ने किसिमका गतिविधिहरू पनि भएका हुन्छन्। कतिपय मानिसहरूले प्रभाव पार्न खोज्छन्, खाना खुवाउने, बस्ने, राख्ने, कतिपय ठाउँमा उपहार दिने, पैसा दिने जस्ता गतिविधिहरू हुँदै आइरहेको परिप्रेक्ष्यमा हामी आफै पनि चनाखो हुनुपर्ने होइन?
हजुर हजुर,
र म यहाँलाई अनुरोध गर्न चाहन्छु, कृपया यसलाई एकदमै गहिराईका साथ अध्ययन गर्नुहोला र हामी यस सम्बन्धी फलोअप रिपोर्ट तपाईँबाट चाहन्छौँ, अत्यन्त छिटो, अत्यन्त पारदर्शिताका हिसाबले, किनभने हामीले प्रस्तुत गरिसकेको रिपोर्टको आधारमा हाम्रा दर्शकहरूले हामीलाई विश्वास गर्ने हो। र यदि एउटा राम्रो मान्छेलाई खराब र खराब मान्छेलाई राम्रो भनियो अथवा त्यो असल र खराब बीचको असल त्यो फरक छुट्याउन हामीले सकेनौँ भने त्यो दुर्भाग्यको कुरा हुन्छ। म यहाँलाई एकदमै सचेत हुनको निमित्त अनुरोध गर्न चाहन्छु र यो विषयको फलोअप छिटोभन्दा छिटो गर्नको लागि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सबै हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, thank you.
आदरणीय दर्शक महानुभावहरू, हामी यो विषयलाई फलोअप गर्नेछौँ र पक्कै पनि कसैको मान मर्दन नहोस्, कसैको छविमा आँच नआओस् भन्नका निमित्त अत्यन्त चनाखो भएर हामी यसलाई फलोअप गरिरहेका छौँ। आफूलाई आफूले लगाएको आरोप प्रमाणित गर्न नसक्नु भएको हामीलाई जानकारी आएको छ सूचना अधिकृतले, र एउटा पनि आरोप प्रमाणित भएको छैन र हुँदै नभएको कार्यक्रमको पैसा खायो भन्नुभएको जानकारी आएको छ र यो पुस्तिका निकाल्ने आरोप जुन लागेको थियो त्यो पनि अहिलेसम्म प्रमाणित हुन सकेको छैन। अन्य धेरै आरोपहरू प्रमाणित हुन सकिरहेका छैनौँ। कृपया फोन उठाइदिनु होला, कुराकानी गर्नुहोला र हामीसँग भएका जवाफहरू दिनुहोला भन्ने अनुरोध पनि यहाँ गर्दै।